नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले सरकारको समेत मिलोमतोमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद श्रेष्ठले सरकारको समेत मिलोमतोमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल बुझाउनको लागि सरकारसँगको मिलोमतोमा बोरामा दोब्बर मूल्य वृद्धि गरेर उपभोक्तालाई मारमा उद्योगीहरूले पारेको सांसद श्रेष्ठले उल्लेख गर्नुभयो। सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर 450 रुपियाँ बोरा रहेको सिमेन्ट अहिले 850सम्म पुर्याएको भन्दै उहाँले सिमेन्टको मूल्य नियन्त्रणको लागि समितिले आवश्यक निर्देशन दिनुपर्ने माग गर्नुभयो।
अझ देखिने गरी जनतालाई, उपभोक्तालाई देखिने गरी ढाड सेक्ने गरी यो क्याटलिङ गरेर सिमेन्ट उद्योगीहरू मिलेर आफ्नो उत्पादनको पनि कोटा तैँले दिनको यति बोराभन्दा बढी बनाउन पाउँदैनस् र यतिभन्दा तलमा बेच्न पाउँदैनस् भनेर सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850सम्म पुर्याइएको छ। यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद रमेश रिजालले सामाजिक सञ्जालमा विज्ञापन गरेको आधारमा व्यापार गर्न पाउने गरी विद्युत व्यापार विधेयक ल्याउन नहुने धारणा राख्नुभयो। उहाँले विद्युत विधेयकमा अनलाइन व्यापार गर्नको लागि व्यवसायीले अनलाइन पोर्टल दर्ता गरेको हुनुपर्ने बताउनुभयो।
उसले कुनै सामाजिक सञ्जाल अथवा इमेल अथवा केहीबाट पनि यो गर्न पाउनु हुँदैन। यसले चाहिँ पोर्टलमा गएर दर्ता हुनैपर्छ र प्लेटफर्म खडा गर्नैपर्छ यदि आफ्नो गर्ने हो भने। होइन भने अरू प्लेटफर्ममा गएर अरूकोले दर्ता गरेको पोर्टलमा गएर यसलाई आफ्नो सेल गर्ने उसले चाहिने सबै उसले चाहिने लिइदिन्छ, दायित्व लिइदिन्छ। त्यो पोर्टलमा बसेको पोर्टलमा जसले दर्ता गराएको छ आफ्नो फर्म प्लेटफर्म बनाएर उसले सबै दायित्व उसले बेहोर्छ। होइन भने यो मूल कानुनको विपरीत भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विद्युत व्यापार विधेयक साना तथा मझौला व्यवसायीहरूलाई जोगाउने गरी ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले साना र मझौला व्यवसायीहरूलाई जोगाउन सकिने भन्ने सिन्डिकेट कायम रहने तर्क गर्नुभयो।
साना व्यवसायीहरूलाई नै जोगाउनु पर्यो, साना मझौला व्यवसायीहरूलाई जोगाउन सकिएन। ठुला केही अहिले भर्खरै हामीले किसान मानेज्यूले भन्नुभयो जुन चाहिँ तपाईँको सिन्डिकेटको कुराहरू छ, यो विषयहरू आउने भनेकै ठुलालाई मात्रै हामीले हेऱ्यौँ, साना व्यापारीहरूलाई हेर्न सकेनौँ भन्ने भएको हुनाले यो विषयमा हामीले बहस गर्नु पर्दैन जस्तो लाग्छ। एकदमै धेरै छलफल भए, संशोधन पनि आयो भने, तर अब उहाँले निकालिसकेपछि पक्कै पनि उहाँले आफूले यसलाई व्याख्या पनि गर्नुहोला। र एउटा चाहिँ अब हामीले आफ्नो विचार राख्दाखेरि चाहिँ अरूले चाहिँ यो ठिक छ भन्यो भने म स्वीकार्छु भन्नुभन्दा पनि आफ्नो विचार चाहिँ अडिग हुनु पर्यो। त्यसमा चाहिँ अब मन्त्री होस् या जोसुकै होस्, तपाईँको चाहिँ यदि आफूलाई आफूले कन्भिन्स गर्न सकिन्छ भने चाहिँ आफ्नो विचार चाहिँ कन्भिन्स नै गर्नु पर्यो। यस कारणले यो गलत हो भनेर।
उहाँले सिमेन्टको मूल्य वृद्धि नियन्त्रणको लागि तत्काल समितिले निर्देशन दिनुपर्ने भन्दै उद्योगी व्यवसायीहरूले उपभोक्ताहरूलाई ठगी गरेको उल्लेख गर्नुभयो।